तपाईको प्रेम जीवनमा झगडा मात्रै परिरहन्छ। हजुरको प्रेम भावना हजुरको प्रेमीले बुझ्दैन। हजुर कुनै व्यक्तिको रिलेसनमा हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ भने हजुरको खाली खटपस हुन्छ। हजुरलाई माया गर्ने व्यक्ति हजुरको जीवनमा छैन भने हजुरले कुनै व्यक्तिलाई मन पराउनुहुन्छ अथवा हजुरको बुढाले हजुरले भनेको मान्दैन अथवा हजुरको बुढीले भनेको मान्दैन, प्रेमीले भनेको मान्दैन, प्रेमिकाले भनेको मान्दैन, हजुरले त्यो व्यक्तिलाई आफ्नो काबुमा राख्न खोज्नु भएको छ, हजुरदेखि धेरै टाढा गइसक्यो, त्यो व्यक्तिलाई कसरी आफ्नो वशमा पार्न सकिन्छ भनेर वशमा पार्ने विधि लिएर आएको छु, जुन विधिद्वारा हजुरले आफ्नो व्यक्तिलाई वशमा पार्न सक्नुहुनेछ, काबुमा राख्न सक्नुहुनेछ, हजुरले त्यो व्यक्तिलाई आफ्नो माया जालमा पार्न सक्नुहुनेछ। यस्तो शक्तिशाली विधि हजुरले घरमै बसेर यो विधि गर्न सक्नुहुनेछ। हजुरलाई कुनै महँगा सामानहरू पनि लाग्दैन। हजुरले सानो सामानले त्यो व्यक्तिलाई आफ्नो काबुमा पार्न सक्नुहुनेछ, आफ्नो माया सुन्दर गराउन सक्नुहुनेछ, हजुर प्रेम जीवनमा सुख पाउन सक्नुहुनेछ, हजुरले वैवाहिक जीवनमा सुख पाउन सक्नुहुनेछ। हो, यो विधि हजुरले घरमै बसेर गर्न सक्नुहुनेछ। सर्वप्रथम त एउटा 1 मिटरको रातो कपडा ल्याउनुहोस्, त्यसमा कुनै पनि गङ्गाजलले त्यो कपडालाई चोखाउनुहोस् र कपडाको पहिलो कुनामा छेउमा 1 लेख्नुहोस् रातो कलरले, अनि अर्को छेउमा 7 लेख्नुहोस्, 1 7 अङ्ग्रेजीमा लेख्नुपर्नेछ अङ्क चाहिँ, पहिलोमा 1, दोस्रोमा 7, फेरि तल्लो पुच्छरमा आएर 7, फेरि हजुरले छेउमा आएर 1, 1 7 7 1 चारवटा कुनामा लेख्नुहोस्। अनि हजुरले त्यो व्यक्तिको पासपोर्ट साइजको फोटा ल्याउनुहोस् र जुन व्यक्तिलाई हजुरले वशमा पार्ने हो, काबुमा पार्ने हो, जुन व्यक्तिलाई मायामा राख्ने हो, त्यो व्यक्तिको पासपोर्ट साइजको फोटा ल्याउनुहोस् र त्यो फोटाको पछाडिको पत्ती रातो कलरले उसको नाम 7 पटक लेख्नुहोस्। त्यस्तै गरी चारवटा फोटा हुनुपर्नेछ र हजुरले प्रत्येक चार कुनामा जुन अङ्क लेखिएको छ त्यहाँ राखेर त्यो व्यक्तिको फोटा एउटा, दुईटा, तिनटा, चारवटा चार कुनामा हजुरले राखेर त्यसलाई गाँठो पार्नुहोस्। गाँठो पारेर हजुरले लगाइसकेको नधोएको कपडा आफ्नो कपडाले त्यसलाई गुटुमुटु पारेर एउटा कुनामा हजुरको घरको दराजमा अथवा बाकसमा अथवा जहाँ सेपरेट हुन्छ त्यो ठाउँमा राख्नुहोस्। बिस्तारै बिस्तारै हजुरको व्यक्ति हजुरसँग मन पर्दैन, हजुरसँग बोल्न खोज्दैन भने त्यो बोल्न खोज्नेछ। हजुरको सामाजिक सञ्जालमा उसले ब्लक गरिएको छ भने खोल्न थाल्नेछ। हजुरको हरेक ठाउँबाट ऊ सम्पर्कमा आउनेछ। यदि हजुरको घरमा बार बार झगडा हुन्छ भने पनि झगडा शान्ति हुनेछ। यो उपाय घरमै बसेर हजुरले यो लाभ लिन सक्नुहुनेछ। हामीहरूसँग जोडिन बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्। युट्युबको लिङ्क बायोमै छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। हरे कृष्ण।